नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पञ्चाङ्ग साधनम अन्तर्गतको छैटौं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी समय संस्कारसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। अर्थात् बिहान 6 बजेको ग्रह कसरी निकाल्न सकिन्छ, यसका साथसाथै हामीलाई चाहिएको इष्ट समयको जुनसुकै समयको पनि ग्रह कसरी बनाउन सकिन्छ, अर्थात् ग्रहलाई आफूले चाहेको समयको बनाउने सूर्य सिद्धान्तीय सूत्र, विधि र प्रक्रियाको सोदाहरण प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ परिचयबाट। सूर्य सिद्धान्त अनुसार साधन गरिएका ग्रह उज्जैनका मध्यरात्रिकालिक हुन्छन्। यसमा देशान्तर संस्कार गरेर स्वदेशीय मध्यरात्रिकालिक ग्रह बनाइन्छ, जसको बारेमा हामीले अघिल्लो प्रस्तुतिहरूमा चर्चा गरिसकेका छौँ। स्वदेशीय ग्रह पनि मध्यरात्रिकालिक नै हुन्छन्, किन भन्दा उज्जैनको मध्यरात्रिलाई नै हामीले आफ्नो स्थानको मध्यरात्रिकालिक बनाएका हुन्छौँ। यसपछि मध्यरात्रिबाट बिहान 6 बजेसम्मको ग्रह साधन गर्नुपर्छ। त्यसपछिबाट मन्दफल, शीघ्रफल, अयनांश, चर, बेलान्तर आदि संस्कार गरेपछि सूर्योदयकालिक ग्रह हुन्छन्, जसबाट हामीले तिथि, नक्षत्र आदि अन्य पात्रका कुराहरू पनि, पञ्चाङ्गका कुराहरू हामीले यही सूर्योदयकालको ग्रहबाट गर्छौँ। त्यसैले हामीलाई सूर्योदयकालको ग्रह आवश्यक रहन्छ र सूर्योदयकालको ग्रह ल्याउनुभन्दा पहिले हामीले के गर्छौँ भन्दा 6 बजे बिहानको 6 बजेको ग्रह ल्याउँछौँ र त्यसबाट 6 बजेको आसपासमै सूर्योदय हुने भएको कारणले गर्दाखेरि अब यो कसरी ल्याइन्छ भन्दाखेरि ग्रहको गतिलाई चाहिँ आधार मानिन्छ। एक दिनमा ग्रह कति हिँड्छन् र अब एक दिनमा 60 घडी अर्थात् 24 घन्टा हुन्छ। 24 घन्टामा त ग्रहको गति यति हुन्छ भने हामीलाई चाहिएको समयमा कति हुन्छ भन्ने कुराहरू अनुपातद्वारा ल्याइन्छ। यसको हामी उदाहरणसहित प्रस्तुति प्रदान गर्ने छौँ। ग्रहको गति अनुसार समय पनि भिन्न भिन्न रहने भएको कारणले गर्दाखेरि हरेक ग्रहहरूमा चाहिँ यो संस्कार आवश्यक पर्छ र हरेक ग्रहको आफ्नो आफ्नो गति भएको कारणले गर्दा तद्गति अनुसार के कति प्राप्त हुन्छ भन्ने कुरा पनि हामीले साधन गर्नुपर्ने हुन्छ। सूर्योदय बिहान 6 बजेको आसपासमा हुने भएकोले अर्थात् यो चाहिँ उन्मण्डल र क्षितिजको 6 घन्टाको अन्तर रहने भएको कारणले गर्दाखेरि अब के हुन्छ, निरक्ष क्षितिज लाई उन्मण्डल भनिन्छ भने अब स्वक्षितिज भनेको हाम्रो आफ्नो क्षितिज हुन्छ। यस बिचमा 6 घन्टा बिचको अन्तरको रहन्छ, अन्तर रहने हुन्छ। अर्थात् यो हामीलाई परेन कि बिहान सूर्योदयको ग्रह ल्याउनुभन्दा पहिले हामीले 6 बजेको ग्रह बनाउनु पर्छ। त्यसैले सर्वप्रथम हामीले सूर्योदय कालको बनाउनु पूर्व 6 बजेको ग्रह साधन गर्नुपर्छ। अब यसका लागि चाहिँ बिहान 6 बजेको ग्रह साधन गर्नका लागि हामीले के के कुराहरू कसरी गर्न सक्छौँ त यो प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। अभिष्ट कालस्य गति साधनम अर्थात् चतुर्थ गति साधन भने पनि हुन्छ। अब ग्रहको मध्यम गति भनेको एक दिनको गतिमान हो, जसलाई रूप अहर्गण अर्थात् एक अहर्गणको मानिन्छ। जस्तो कि सूर्यको मध्यम गति के हुन्छ भन्दाखेरि सूर्यको युग भगण अर्थात् कल्प भगणलाई पनि हुन्छ, लाई एकले गुणन गर्ने, रूप अहर्गण भनेको रूप भनेको एक हुन्छ, एक अहर्गणले गुणन गर्ने र युगको दिनले भाग गर्ने। यति गर्नाले हाम्रो के हुन्छ, मध्यम गति प्राप्त हुन्छ। यहाँ मध्यम गतिबाट नै हाम्रो समय संस्कार पनि गरिन्छ। त्यसैले अब सूर्यको युग भगण यहाँ 43,20,000 हामीले लियौँ, यो महायुगको भगण हो। रूप अहर्गण भनेको रूप भनेको एक हुन्छ, एक अहर्गणको हो। युगको दिन भनेको 15 70 91 78 28। अब हामीले यसलाई सूत्रमा राखौँ र हेरौँ। अब हेर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि यसको अंशादिमान 0.9856019 आउँछ। अब यसलाई कलादि बनाउनका लागि गुणा 60 गरौँ, 59 8 10 आउँछ। यो हाम्रो सूर्यको मध्यम गति भयो। गति साधनका त हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ। अब यसै गरी अब यो मध्यम गति प्राप्त हुन्छ भने अब हामीले यसैबाट हामीलाई चाहिएको समयको संस्कार गर्छौँ। सूर्यले एक दिनमा 59 कला, 8 विकला, 10 प्रतिविकला हिँड्छन् भने हामीलाई चाहिएको समयमा कति हिँड्छन् त? 60 घडीमा त यति हिँड्छन् भने हामीलाई चाहिएको समयमा अथवा 24 घन्टामा यति हिँड्छन् भने हामीलाई चाहिएको समयमा मिनेटमा कति हुन्छ भनेर हामीले त्रैराशिक ऐकिक नियम गरेर यो पत्ता लगाउन सक्छौँ। अब यसरी आएको मान चाहिँ मध्यरात्रिकालिक ग्रहमा चाहिँ हामीले जोडिदियौँ भने के हुन्छ, सूर्य यो 6 बजेको समयको हुन्छ। सूर्य सिद्धान्तमा चाहिँ 6 बजेको दिइन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यसरी सूत्र के बनाउन सक्यौँ भन्दा इष्टकाल अर्थात् इष्ट घडी पलाको ग्रह निकाल्नु पर्यो भने यहाँ ग्रह चाहिँ इष्टकाल भन्नुको मतलब चाहिँ यो चाहिँ राति 12 बजेबाट सुरु हुने इष्टकाल हो, यो बुझ्नुपर्छ।
किन भन्दा सूर्य सिद्धान्तमा मध्यरात्रिकालिक ग्रह आउँछन्, त्यसबाट हामीले साधन गर्छौँ। 60ले त ग्रहको गति प्राप्त गर्छ भने इष्टकालले के आउँछ भन्दा इष्टकालिक ग्रह आउँछ। अर्थात् यसलाई हामीले घन्टा मिनेटमा पनि सिधै निकाल्न पनि सक्छौँ। 24 घन्टाले त ग्रहको गति प्राप्त गर्छ भने हामीलाई चाहिएको समयले के पाउँछ भन्दाखेरि हामीलाई चाहिएको समयको यो घन्टा मिनेटमा घन्टा मिनेटात्मक यो ग्रहको गति प्राप्त हुन्छ। त्यो चाहिँ हामीले मध्यरात्रिकालिक ग्रहमा जोडिदियौँ भने हामीलाई चाहिएको अभिष्ट समयको ग्रह हुन्छ। हामीले सिधै समयको पनि ल्याउन सक्छौँ यसबाट। हामीलाई जुन समयको चाहियो, राति 12 बजे चाहियो, 10 बजे चाहियो, 11 बजे चाहियो भने हामीले यसैमा यो बजेकै सिधै पनि हामीले ल्याउन सक्छौँ। यहाँ के गर्छौँ, ग्रह गति राखिदिन्छौँ, चाहिएको समय हामीलाई कति चाहिएको छ त्यो राखिदिने बित्तिकै त्यो समयको आउँछ। अब त्यसमा मध्यरात्रिकालिकको जोड दिनुपर्छ, त्यो जोडेपछि चाहिँ के हुन्छ, तत्स्थानको हुन्छ। अब यो मैले अगाडि पनि चर्चा गरिसकेँ, किन भन्दाखेरि यो हामीले सुरुमा मध्यरात्रिकालिक ल्याउँछौँ र मध्यरात्रिबाट नै हामीले अगाडिका ग्रहहरू साधन गर्ने भएको कारणले गर्दाखेरि। अब नाम जुराउने इष्टकाल चाहिँ सूर्योदय कालबाट आरम्भ हुन्छ। किन भन्दाखेरि हामीले सूर्योदयकालिक हाम्रो पात्राहरू सबै सूर्योदयकालका ग्रहहरूबाट आधारित हुन्छन्। हाम्रो दिनको सुरुवात नै सूर्योदयबाट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यी सबै कुराहरू हामीले सूर्योदयसँगबाट लिन्छौँ र सूर्योदयबाट इष्टकाल साधन गर्छौँ। अन्य समयमा चाहिँ हामीले जुन तरिकाबाट साधन गर्दा पनि खासै त्यसमा अन्तर रहँदैन। अब त्यो चाहिँ बुझ्नु पर्यो हामीले साधन गर्दै गर्दाखेरि। अब उदाहरणमा हेरौँ, मध्यरात्रिको मध्यम सूर्य कति छ भन्दाखेरि हामीले यसलाई स्वस्थानीय सूर्य मान्नु 357.998 यो छ। सूर्य मध्यम गति यो 59 8 10 यो चाहिँ कलादि छ, लामसादी बनाउँदाखेरि यसरी हुन्छ। अब त्यसपछिबाट बिहान 6 बजेको समयमा कति हुन्छ त ग्रह भन्दाखेरि अब हामीले 6 बजेको भनेको के हो भन्दा 6 बजेमा 6 घन्टा हो, मध्यरात्रिबाट 6 घन्टा बित्दाखेरि नि बिहान 6 बज्छ। त्यसैले अब यो 2.5 ले गुणन गर्नुको मतलब के हुन्छ, घन्टामा हुन्छ। घन्टामा 2.5 ले गुणन गरेपछि घडी आउँछ। भन्नाले घडीमा हिसाब गर्नको लागि हामीले यो निकालेको हो, घन्टाको पनि हामीले सिधै निकाल्न पनि सक्छौँ। अब यो गर्दाखेरि के हुन्छ, 15 घडी हुन्छ। 15 घडी हुने भएको कारणले गर्दा हामीले के गर्न सक्यौँ भन्दा 60ले त ग्रह गति पाउँछ, इष्टकालले के पाउँछ, हामीले इष्ट घडी पलाएको समयको अन्तरको गति आउँछ। त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले के गर्यौँ, यसमा त 15 पाउँछ भने 60ले के पाउँछ भन्दा 0.24641 पायो। अब यो मानलाई मध्यरात्रिकोमा जोडिदिउँ। मध्यरात्रिकोमा जोड्दाखेरि हाम्रो के थियो भन्दा 357.998 थियो। अब यो जोड्दाखेरि 358.24441 यो चाहिँ बिहान 6 बजेको मध्यम सूर्य भयो। हामीले बिहान 6 बजेको ग्रह बनायौँ। मध्यरात्रिकालिक ग्रह थियो, स्वदेशीय हाम्रो स्वस्थानीय। जस्तो यो काठमाडौँको गऱ्यौँ भने काठमाडौँको भयो। हामीले जुनसुकै ठाउँको गर्छौँ त्यो केसमा हामीले देशान्तर संस्कार गरेपछि हाम्रो ठाउँको आउँछ। अब यसपछि अब यो हामीले के गर्यौँ भन्दा देशान्तर संस्कृत ग्रह मध्यरात्रिक थियो, त्यसमा चाहिँ हामीले के गर्यौँ, अब समय संस्कार गऱ्यौँ। हाम्रो यो समयमा 6 बजेमा कति आउँछ भन्दाखेरि यो मध्यम सूर्य यसरी यो आउँछ। अब यसलाई हामीले अर्को तरिकाले पनि गर्न सक्छौँ। सिधै हामीले के हुन्छ भन्दा यो 15 चौको 60 हुन्छ। 15 घडी भनेको चौथाइ गति घटाइदिए पनि के चौथाइ गति चाहिँ गतिकोलाई 4ले भाग गरे पनि कुरो एउटै आउँछ। हाम्रो जस्तो यहाँ सूर्यको मध्यम गति छ, सूर्यको मध्यम गति यो 59 8 10 लाई सिधै हामीले 4ले भाग गऱ्यौँ भने पनि के आउँछ, यही मान आउँछ। किन भन्दा यो 60 घडीमा यो हो भने 15 घडीको मान भन्नुको मतलब नै 4ले भाग गर्दाखेरि पनि यो पाउँछ। किन भन्दा 15 चौको 60 हुन्छ, त्यहाँ हामीले यसरी पनि ल्याउन सक्छौँ। अब घन्टा मिनेटमा गर्दाखेरि पनि कुरो एउटै हुन्छ। यो घन्टाले पाउँछ भने यो यहाँ हामीले घन्टा घडीका ठाउँमा घन्टा राखिदियौँ भने हाम्रो पनि कुरो एउटै नै आउँछ। किन भन्दाखेरि हामीले 6 बजेको निकाल्नका लागि के गर्यौँ भन्दा 6 घन्टा राख्यौँ। 6 घन्टा भन्नुको मतलब नै 15 घडी हो। त्यो भएको कारणले गर्दा यहाँ कुनै अन्तर आउँदैन। हामीले यो तरिकाले पनि गर्न सक्छौँ। 357.0 भइहाल्यो, यो यही मान आउँछ। यो गर्दाखेरि यो कुरो एउटै नै भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि बिहान 6 बजेको यो हामीले मध्यम सूर्य यसरी चाहिँ ल्याउन सक्छौँ। अब हामीलाई चाहिएको समयको ल्याउनु पर्यो भने पनि हामीले यसैलाई प्रयोग गरेर ल्याउन सक्छौँ। अब 24 घन्टाले त ग्रह गति पाउँछ भने हामीले चाहिएको समय 10 बजेले कति पाउँछ त भन्दा सिधै हामीले 10 बजेको ग्रह पनि बनाउन सक्छौँ। तर अब यहाँ हामीले त्यो 10 बजेको बनाउनु भन्दा पनि हामीले चाहिँ अहिले सुरुमा सूर्योदय कालको बनाउनु पर्ने भएको कारणले गर्दा सूर्योदय कालकै ग्रहको हामीले साधन गर्नुपर्ने हुन्छ। पात्रोहरू हाम्रो दिनको सुरुवात हरेक कार्यहरूको हाम्रो सूर्योदयसँग अन्तर सम्बन्धित हुने भएको कारणले गर्दाखेरि सुरुमा सूर्योदयकालीन ग्रह साधन गर्नुपर्ने हुन्छ, त्यसका लागि यो गरिन्छ। बिहान 6 बजेको गति साधनलाई चौथाइ गति पनि भनिन्छ, किन भन्दा 60 घडीलाई 4ले भाग गर्ने यो 15 घडी आउँछ। यो 4ले भाग गर्दाखेरि पनि सिधै हुन्छ, किन गतिलाई 4ले भाग गरेर हामीले काम गऱ्यौँ भने पनि एउटै परिणाम आउँछ। यो यहाँ पनि मैले उदाहरणसहित नै हजुरलाई प्रस्तुत गर्दैछु, किनकि अब यसलाई यो गतिलाई 4ले भाग गऱ्यौँ भने यो 6 बजेको आउँछ। सिधै 6 बजेको हामीले 4ले भाग गरेर ग्रह गतिलाई 4ले भाग गरिदिउँ, जति मान आउँछ त्यो मध्यरात्रिकालीन ग्रहमा जोडिदिने हो भने बिहान 6 बजेको ग्रह आउँछ। अब अन्य समयको त हामीलाई जतिखेरको चाहिन्छ त्यतिखेरको समयको पनि हामीले निकाल्न सक्छौँ। यसरी हामीले के हुन्छ, हामीले आफूलाई चाहिएको समयको पनि ग्रह बनाउन सक्छौँ, मध्यम ग्रह बनाउन सक्छौँ। यसका साथसाथै हामीलाई बिहान 6 बजेको सूर्योदयको आसन्नको ग्रह पनि बनाउन सक्छौँ र मूल रूपमा हामीले सूर्योदयको आसन्नकै बनाएर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चौथाइ गति साधन गर्दाखेरि पनि हुन्छ। यसबाट नै अरू साधन हुन्छन्। यसरी हामीले हामीलाई चाहिएको समयको ग्रह निकाल्न सक्छौँ। मध्यम ग्रह, यो चाहिँ मध्यम ग्रह हो, स्पष्ट गर्न बाँकी नै छन्, किन भन्दा त्यसपछिबाट हामीले मन्दफल साधन गर्नुपर्छ। सूर्यको लागि त मन्दफल साधन गरेपछि अनि हामीले चर संस्कार गर्छौँ, देशान्तर संस्कार त भइसकेको छ, बेलान्तर संस्कार गर्छौँ। त्यसपछिबाट सूर्य सिद्धान्त अनुसार हाम्रो स्पष्ट सूर्य हुन आउँछ। चन्द्रमाका लागि पनि त्यही गरिन्छ, अन्य ग्रहहरूका लागि पनि त्यही प्रक्रियाले अगाडि बढिन्छ। आजको प्रस्तुति मैले यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सूर्य सिद्धान्तीय गणना पद्धतिको बारेमा केही प्रतिक्रिया छन्, कस्तो तरिकाले हजुरलाई अझ प्रभावकारी रहन सक्छ, हजुरले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजको प्रस्तुति यति नै राखेँ, बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योतिखा।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई।